नमस्कार, आज हामी तारताल साना किसान कृषि सहकारी संस्था लिमिटेड मधुबन 7 बर्दियामा आबद्ध यस संस्थामा आबद्ध किसान दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ यति बेला धानको बिउ राख्ने तयारीमा हुनुहुन्छ र अहिले धानको बिउ राख्ने सिजन सुरु भइसकेको छ। त्यसले गर्दा चाहिँ हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरू यहाँ बिउ लिनका लागि उपस्थित हुनुभएको छ। हामी देखाउन सक्छौँ यहाँहरूलाई चाहिँ हाम्रो यस संस्था लिएका सदस्यहरू जसले चाहिँ यहाँबाट मूल बिउ लिएर बिउ उत्पादनमा जोडिनु भएको छ। हामी यहाँनिर चाहिँ आज एउटा प्रयोगात्मक अभ्यास गरेर चाहिँ देखाउन गइरहेका छौँ। यहाँ किसान दाजुभाइ दिदीबहिनीले विगतमा गर्नुभएको अभ्यासभन्दा अलिकति थोरै हामीले चाहिँ प्रारम्भिक अवस्थामा बिउलाई उपचार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ डेमो गर्न गइरहेका छौँ। संस्थाका चाहिँ मुख्य प्रबन्धक हुनुहुन्छ। सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार। डम्बर केसी, ताराताल साना किसान कृषि सहकारी संस्था लिमिटेडको मुख्य प्रबन्धकको भूमिकामा छु।
अब त्यसै गरी चाहिँ हाम्रो यता संस्थाका केही अब जिम्मेवार पदमा कार्यरत हाम्रो चाहिँ पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ। अब उहाँहरूसँग चाहिँ पछि हामी उ गर्नेछौँ र सबैसँग चाहिँ अहिले कुरा गर्दाखेरि हाम्रो भिडियो लामो हुन्छ र धेरै प्रभावकारी नहुन सक्छ। त्यसले हामी सिधै अब हामी प्र्याक्टिकली रूपमा जान्छौँ र यहाँहरूको जिज्ञासाहरू चाहिँ त्यहीँ राख्नुहुन्छ, उहाँहरूले आफ्नो परिचय दिनुहुनेछ। म चाहिँ एकराज ओली, मधुबन नगरपालिका कृषि शाखाको प्रमुख। आज यो चाहिँ यति बेला हामी तारताल साना किसान कृषि सहकारी संस्था लीमा आबद्ध हाम्रो चाहिँ अग्रज किसानहरू हुनुहुन्छ जसले चाहिँ लामो समयसम्म चाहिँ विभिन्न के अरे धानको बिउ उत्पादन गरिराख्नु भएको छ। त्यस क्षेत्रमा आबद्ध किसान दाजुभाइ दिदीबहिनीहरूलाई संस्थाले आज चाहिँ मूल बिउ वितरण गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु र साथसाथै अब हामीले बिउ लगेर सिधै हामीले बिउ राख्ने होइन, त्यसले गर्दा थोरै अलिकति हामीले विगत सालभन्दा घरायसी विधिबाट अथवा जैविक विधिबाट चाहिँ बिउ उपचार गर्ने तरिकाहरू छन्। ती विधिहरूमध्ये हाम्रा दुईटा विधि छन् घरायसी विधि, जसमा चाहिँ एउटा गाई बस्तुको पिसाबमा चाहिँ डुबाएर उपचार गर्ने विधि छ एउटा। अर्को विधि भनेको हाम्रो नुन पानीमा चाहिँ बिउलाई उपचार गरेर प्रयोग गर्ने विधि छ। त्यस कारणले म आज सबैभन्दा सरल, सजिलो र सबैले चाहिँ आर्थिक रूपमा पनि खर्च कम लाग्ने विधिको बारेमा चाहिँ यहाँलाई डेमो गरेर चाहिँ देखाउन गइरहेको छु। सर्वप्रथम यहाँहरूले अब यो डेमोको लागि के के चाहिन्छ त सामग्रीहरू भन्ने कुरा चाहिँ यहाँलाई म परिचित गराउन चाहन्छु। अब हामीलाई सुरुमा बिउ उपचारको लागि चाहिँ बिउ चाहियो है। हामीले धानको बिउ लिएका छौँ यहाँ राजाचार धानको बिउ। त्यसै गरी चाहिँ हामीलाई पानी चाहिन्छ। अहिले 10 लिटर पानी हामीले चाहिँ एउटा बाटा एउटा बाल्टीमा लिएका छौँ र साथसाथै हामीलाई नुन पानीमा उपचार गर्ने भएको हुनाले यहाँ चाहिँ आयोडिन नुन पनि लिएर आएका छौँ। अब यसलाई चाहिँ यहाँहरूलाई हामी म एक एक गरेर चाहिँ डेमोमा कसरी प्रयोग गर्ने, नुन पानी कसरी तयार गर्ने, नुन पानी तयार भयो कि भएन भनेर चाहिँ कसरी थाहा पाउने, यो अन्डाको काम, यहाँ अन्डा पनि देखिराख्नु भएको छ, यो अन्डाको काम के हो त्यो पनि धेरैको जिज्ञासा हुनसक्छ। यो अन्डा किन हामीले ल्याइरहेका छौँ त भन्दाखेरि अन्डा तपाईँ चाहे कुखुराको होस् हाँसको होस् तर नबिग्रिएको फ्रेस अन्डा हुनुपर्छ। यहाँहरूले चाहिँ अन्डा यो नबिग्रिएको कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ यो सफा पानीमा यहाँहरूले चाहिँ कुनै पनि अन्डालाई नबिग्रिएको अन्डालाई राख्नुभयो भने सर्वप्रथम यो अन्डा चाहिँ यसरी तल चाहिँ पिँधमा बस्छ। अहिले यो अन्डा चाहिँ पिँधमा बसेको छ, यहाँले यसो सबैले हेर्नुहोस् है, पिँधमा छ। अब यो अन्डा चाहिँ पिँधमा बस्यो, यो अन्डा बिग्रिएको छैन, राम्रो अन्डा छ। अब यसलाई मैले फेरि निकाल्छु। अब यो अन्डालाई मैले यहाँ राख्छु र अब हामीसँग यो 10 लिटर पानी छ। यो 10 लिटर पानीमा चाहिँ कति नुन राख्ने त भन्ने कुरा चाहिँ हामीलाई यकिन भएन भने के गर्नु पर्यो भन्दा यो अन्डालाई यहीँ राखिदिने पानीमा, त्यसपछि नुन हाल्दै जाने र घोल्दै जानुभयो भने त्यो जतिन्जेल चाहिँ यो जति नुन त्यहाँ मात्रा पुगिसकेपछि अन्डा अटोमेटिक रूपमा माथि आउँछ, त्यसपछि नुन हाल्न छोड्नुपर्छ। सबभन्दा सजिलो तरिका। अर्को तरिका के छ भने 10 लिटर पानीमा 1 किलो नुन राख्नुभयो भने यो चाहिँ तपाईँको नुन पानी तयार हुन्छ है। अब यहाँहरूले यो हाम्रो आयोडिन नुनलाई ढिके नुन अलिक गल्न टाइम लाग्ने भएको हुनाले यो डेमोको लागि चाहिँ आयोडिन नुन राम्रो मानिन्छ। अब यसलाई हामी यो घोल्छौँ एकैछिनमा। पज भने अझ त्यसैमा छ, त्यसमा
आयो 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 आइहाल्यो।
अब यो नुन पानीले एउटा कुरा चाहिँ यो अन्डाले के गर्छ त भन्दा नुन पानी तयार भयो कि भएन भन्ने कुरा चाहिँ जाँच्नलाई काम गर्छ। जतिन्जेल यो अन्डा माथि उत्रिँदैन तबसम्म यहाँले नुन थप्नुपर्ने हुन्छ। यति मात्रै हो यसको सूत्र भनेको, अरू केही पनि छैन। अब यो अन्डा यहाँ देख्नुभयो, यो अन्डा माथि निस्क्यो है। अब नुन पानीले जहिले पनि हजुरले यसो ख्याल गर्नुभयो होला, समुद्रमा हजारौँ लाखौँ टनको गाडीहरू चाहिँ ओसार पसार गर्छ नि, नुनले के गर्छ त भन्दा कुनै पनि वस्तुलाई चाहिँ माथितिर चाहिँ पठाउने काम गर्छ। त्यसले गर्दा पौडी खेल्न गयो समुद्रमा भने डुबेर मर्ने लागि भन्ने डर हुँदैन। यो नुन पानीले वस्तुहरूलाई चाहिँ उतार्ने काम गर्छ।
त्यही भन्दा अब नुन माथि
यो अन्डा चाहिँ यो अघि डुबेको अन्डा अहिले चाहिँ जादु गरे जस्तो गरेर चाहिँ उत्रियो हेर्नुहोस् है। अब यो अन्डाको काम यति नै हो। अब यसलाई धोएर फेरि कुखुरालाई फिर्ता गरिदिनु भयो भने हुन्छ। यसो यसलाई चाहिँ अब बनाएर खाँदा पनि हुन्छ है। अन्डा चाहिँ अब यो अन्डाको काम यही हामीले नुन पानी तयार भयो कि भएन भनेर जाँच्नलाई थियो। अब यो पानी के भयो, रेडी भयो। अब रेडी भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि सर्वप्रथम यो पानीलाई यता राखेर यो पानीलाई यहाँ खन्याउँछौँ। अब यो धान छ हाम्रो जुन बिउको लागि हामीले ल्याएका छौँ यो राधाचार धान। अब यो धान चाहिँ हामीले उपचार गर्छौँ। यो कतिन्जेल उपचार गर्ने, कति बेर राख्ने नुन पानीमा भन्ने प्रश्न आउन सक्छ। यो पानीमा चाहिँ हामीले लगभग 4-5 मिनट हामी चलाउँछौँ। त्यसपछि यसको चाहिँ जुन माथि कमजोर वेट भएका अथवा किराले खाएका ती कम वेट भएका चिजहरू चाहिँ नुन पानीले के गर्छ, जहिले पनि माथि उतार्छ। अब यसलाई हामी यहाँ अब नुन पानीको घोलमा हाल्न गइरहेका छौँ।
यसमा कति मिठो
यसरी चलायौँ भने हामीले यो एकदमै कम वेट भएका टुक्रिएको त पहिले निस्किहाल्छ हेर्नुहोस्। अब हामीले जुन बिउ भनेका थियौँ सुरुमा, अब हामीले पहिला के गर्थ्यौँ त भन्दा सिधै लगेर यसलाई भिजाउँथ्यौँ, यो उपचार गर्थेनौँ, त्यसपछि आएर चाहिँ बेर्ना बनाउँथ्यौँ। अब यी माथि उत्रेका चिजहरू भनेका के हुन् त भन्दाखेरि कम वेटका चिजहरू हुन्। हेर्नुहोस् है, यहाँ अहिले यी माथि उत्रेका छन्। यी बिउहरू चाहिँ हजुरहरूले लिनुभयो भने यो पुरै पपेटा मात्रै नभएर अर्ध बीज पनि छन् यसमा है सर,
त्यो बाहिर फ्याँक्दा उम्रिन्छ नि सर।
उम्रिन्छ, हेर्नु धानै छ, त्यसले गर्दा अर्ध छ के।
उम्रिन्छ। तर अर्ध छ,
यिनीहरू चाहिँ यदि तपाईँले माटोमा छर्नुभयो नर्सरी समय भने यिनी पनि उम्रिन्छन् है।
यो पनि उम्रिन्छ।
अब यसलाई अहिले यहाँनिर मैले राखेँ।
त्यति निस्कियो हेर्नुहोस्। त्यही भएर 80-85% उमार शक्ति भनेको ठिकै पनि हो, त्यति त जान्छ अलिअलि।
अब यसलाई फेरि चलाउनुहोस्, यसलाई यो प्रक्रिया दोहोऱ्याउनुपर्छ।
नउम्रिने जति हुन लाग्यो।
के फरक पर्दैन, जान्दैछ।
जाली
हजुर।
चालो
धेरै नै आयो है, धेरै
चालो हाल्नु नि त।
कति पनि पपट आइहाल्छ।
अब हेर्नुहोस् यो बिउ र यो बिउ हेर्नुहोस्, यो बिउमा चाहिँ दाग लागे जस्तो देखिन्छ है, कम
हजुर।
देख्दैन।
वेटको होइन, यसो आवाज पनि दिन्छ।
हजुर
यो बिउ हेर्नुहोस्, यसमा दाग लागेको एकदमै कम छ है।
हजुर।
अब यसको आवाज र यसको आवाज चाहिँ फरक छ है।
अब
ल हेर्नुहोस्, अब यसरी हामीले नुन पानीमा कतिन्जेल राख्ने भन्ने धेरैको जिज्ञासा हुनसक्छ। नुन पानीमा हजुरले 4-5 मिनट राख्दा हुन्छ। दुईचोटि यसलाई तलमाथि यसरी चलाउनु भयो भने कम वेटका कम घनत्वका वस्तुहरू चाहिँ सबै माथि उत्रन्छ।
चलाएर राख्नु
र अब सकभर यसलाई हामीले हातले निकाल्दाखेरि चाहिँ पूर्ण रूपमा यो नआउन सक्छ, त्यसले गर्दा यहाँले चाल्ने जस्तो चिज चाहिँ प्रयोग गर्न सक्नुहुन्छ।
चाल्नु।
अब यो जुन तल बसेका धान छन्, यी धान भनेका यहाँहरूको स्वस्थ धान हुन्, स्वस्थ बिउ। अब यसमा चाहिँ रोगी धान चाहिँ छैन, हेर्नुहोस् है, एकदम राम्रो धान मात्रै अहिले यहाँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ हेर्नुभयो भने यो किराले खाएका, कम वेट भएका, तपाईँको दागी लागेका यस्तो छ हेर्नुहोस्। अब यो यदि यो हल्कापन छ यसको, यो हाम्रो ग्रेडिङ गर्दाखेरि पनि यो मेसिनले छुट्याउन नसकेका यी चिजहरू चाहिँ हाम्रो के हुन्छ, लगभग यो हामीले 5 केजी जति धानमा करिब करिब आधा केजीको हाराहारीमा यो निस्केको छ। भनेपछि हाम्रो 100 केजीमा त कति आउँछ सर? 2-3 केजी त आउँछ होला, आउँछ। अब यो भनेको रोगी चिजहरू भयो, बढी आउँछ।
बढी आउँछ, बढी आउँछ,
10 केजी।
हजुर हजुर।
झन्डै 10 केजी आउँछ।
अब यहाँहरूले के गर्नु पर्यो भने यो पानी नुन पानीमा, धेरैको भनाइ के छ भने नुन पानीमा राखेको चिज चाहिँ नउम्रिन सक्छ भन्ने जिज्ञासा छ।
ठिकै हो, 85% भनेको ठिकै छ। बिउ नउम्रिन सक्छ भन्ने छ कि?
अब यहाँहरूको पनि त्यही छ होइन, नुन पानीले असर पनि गर्छ, त्यसले गर्दा हामीले यहाँ शुद्ध पानी पनि राखेका छौँ, यहाँ अलिकति राम्रो पानी राखेका छौँ।
त्यही छ, हाम्रो पनि त्यही छ। अब त्यो फेरि शुद्ध पानी परायो।
अब यसलाई के गर्छौँ भन्दा यो नुन पानीमा हामीले एकछिन
फेरि
हो
यहाँ उपचार गरिसकेपछि
शुद्ध पानीमा
यसलाई निकालेर फेरि हामी यहाँ सफा पानीमा धुन्छौँ।
त्यसमा अर्को बिउ हाल्न पाइयो पाइएन फेरि भिजाउनलाई
यसमा त 4-5 पटक हाल्न पाइयो।
हाल्न पाइयो।
हेर्नुहोस्,
हो, यो जिज्ञासा थियो, सोधिहाल्नु। मलाई पनि यो पानीमा कतिपटक हाल्न मिल्छ भने
यो पानी तपाईँको उस्तै पऱ्यो भने धान नसकिँदासम्म मिल्छ।
मिल्छ है।
हजुर,
मतलब 10 लिटर पानीले 1 क्विन्टल बिउलाई पनि काम गर्ने हो।
गर्ने भयो, तर अलि धेरै 20 लिटर जति हाल्नुपर्छ
पानी धेरै बनाउनु पर्यो नि त।
10 लिटरले कहाँ 1 क्विन्टल?
तपाईँले सपर अझै।
20 लिटर हालेर दुईवटा पोका हाल्न पऱ्यो हुन्छ।
हजुर हजुर हजुर। अब हेर्नुहोस् यहाँ यो,
तर यो अन्डा माथि आएको चाहिँ राम्रो होइन सर, यो प्रविधि देखियो, त्यो हामीले प्रयोग गरेर हेरेको थियौँ।
हजुर हजुर।
थोरै गरेर देखियो नि त, नत्र अन्डा अगाडि डुब्यो पानीमा, नुन बाँध्दाखेरि
ल अब यहाँहरूले यो जुन यसलाई अझै हामी निकाल्न सक्छौँ, यो पानीलाई फेरि प्रयोग गर्न सक्छौँ हामीले।
अरू बिउ प्रयोग गर्न सक्छ
हजुर, ल हेर्नुहोस्, यो नुन पानीमा अलिअलि पपेटा पनि माथि उतारिदिन्छ भने सफा पानीमा उतार्न सक्दैन। हेर्नुहोस्, सायद त्यो यहाँ भएको भए अझै धेरै निकाल्थ्यो।
सकेन।
त्यसले गर्दा हामीले सादा पानीमा मात्रै गर्दाखेरि सम्पूर्ण कमजोर वेट भएका रोगी निस्किँदैनन्। अब यसलाई मजाले यहाँ एकछिन यसै गरी चाहिँ धुनुहोस्।
राख्न सकिन्छ।
कति पानी छ?
हजुर,
कति पानी फाल्नुपर्छ?
यो फाल्नु पर्दैन, जति
होइन कि मैले भन्न खोजेको सफा पानीमा एकै पानीमा नुन साफ हुन्छ कि दोस्रो पानी नै गर्नु
कति पटक?
ए पर्दैन, यही दुईचोटि चलाइदिनु भयो भने सफा भइहाल्छ। यसको त बाहिर उसमा मात्रै लागेको छ नि, भित्र त अहिले सोच्न पाएको छैन होइन। अब यसलाई चाहिँ यहाँहरूले अब यो सफा पानीबाट यसरी चाहिँ धोइसकेपछि यो सफा धानलाई अब यहाँहरूले चाहिँ अब त्यो जुटको बोरामा राखेर भिजाइदिने 12-24 घन्टा। ल अब यहाँको जिज्ञासा चाहिँ के छ भन्नुहोस् त, अलिकति आफ्नो परिचय दिएर।
नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम केशर विक, मधुबन 8। जस्तो मैले कस्तो भन्न खोजेको भने, जस्तो बाँडा उपचार गरिसकेपछि जस्तो बाटामा भिजाउन मिल्ने कि नमिल्ने भनेर उपचार गरिसक्यौँ, फेरि बाटामा भिजाउन मिल्ने नमिल्ने मिल्छ।
अब यहाँहरूले यस गरिसक्नुभयो, यो बाटीसँग भिजाउँछ मिल्छ, किनभने नुन पानीबाट छुट्याउनु पऱ्यो अनि धोइसकेपछि बाटैमा भिजाउनु मिल्छ।
हजुर
अब यो निकालेको धानलाई यहाँहरूले चाहिँ फेरि यहाँ पानी राखेर यसरी भिजाउन पनि सकिन्छ र त्यसरी तपाईँले 12 घन्टा भिजाउनुहोस्, 12 घन्टा उतारिदिनुहोस्, त्यसपछि यो बिउ फुट्छ।
हजुर हजुर।
फुटेन भने चाहिँ त्यो नफुट्ने तपाईँले चाहिँ राख्नु।
जस्तो 12 भन्नुभयो, जस्तो हामीले 24 घन्टा भिजाउने गरेका छौँ, त्यो 24 घन्टा भिजाउँदाखेरि असर अथवा खराब हुने या नहुने के हो, केही फरक परेन?
हजुर, केही फरक पर्दैन, तपाईँले 24 होइन 48 घन्टा भिजाउनु सकिन्छ, 12 घन्टामा पनि हुन्छ कि हामीले त्यो गरिरहेको छौँ होइन।
तर 12 घन्टामा नि हुन्छ रहेछ त।
तर अब एउटा अर्को प्रश्न के छ यहाँहरूलाई भन्दाखेरि, जस्तो बिउ यहाँहरूले भिजाउने, बिउ भिजाउने साथसाथै तपाईँले खेत जो बनाउनुहुन्छ नि गडो, हामी त यो हिले ब्याडको कुरा गर्दैछौँ।
हजुर
हिले ब्याडको कुराको लागि त यो एकदम आसान तरिका भयो त्यहाँ, किनभने हामीले खेत हिल्याउँछौँ, हिल्याइसकेपछि पानी सङ्लाएर त्यसपछि लगेर चाहिँ साँझ
पानी सङ्लाएर
छिट्ने।
पख बिउ चाहिँ छर्छौँ होइन, यसको लागि भयो।
हजुर
अब धेरैले प्रश्न के पनि गरिराख्नु भएको छ भने हामी धुले बेड राख्छौँ, त्यसको लागि चाहिँ नभिजाएरै बिउ छर्छौँ भन्नुभएको छ। अब धुले बेडको लागि यसलाई पनि यहाँले के गर्नु सक्नुहुन्छ भने यो बिउलाई लगेर चाहिँ छर्न सक्नुहुन्छ कि उपचार गरेपछि सिधै नउमारिकन है, त्यसरी छर्ने, त्यसपछि अलिअलि माटीले कुरेर माथिबाट चाहिँ तपाईँको चाहिँ छापो लगाउने
नउमारिकन मिल्छ।
छाप हुन्छ।
स्याउलाले चाहिँ छोप्ने हुन्छ। त्यसले गर्दा चाहिँ अब यहाँले भन्नुभएको जुन भाँडोमा हामीले सफा पानी थियो त्यो पानी गइसकेपछि सफा पानी भएकै भाँडोमा भिजाउन सक्नुहुन्छ है।
उपचार गरिसकेछ, भाँडो सकियो।
ल अरू।